खै अब त्यसको के के बिग्रियो हो, हेर्नुपर्छ।
अर्को नयाँ भ्लग फेरि पनि आउँदैछ मेरो सिपिजी भ्लगमा। Welcome to my CPG भ्लगमा guys. आज चाहिँ एउटा काम, विशेष कामले गर्दाखेरि म त्यही बाटो हुँदै फेरि भनौरा बजार जाँदैछु गाइज। बाटो यस्तै छ गाइज, अब के गर्नु, विशेष कुरा भन्नु मतलब गर्मीको समय छ। एउटा टेबल फ्यान थियो, टेबल फ्यान चाहिँ नानी बाबुहरूले चलाएर धेरै नै त्यो बटनहरू थिचेर चाहिँ बिग्रेको थियो गाइज। अनि मैले त्यो बनाउनुको लागि चाहिँ मैले एउटा भाइलाई पछाडि राखेर लिएर जाँदैछु। यो चाहिँ मेरो घरभन्दा मुनि है गाइज। यो चाहिँ कान्छीमाया हजुरआमाको घर हो, सुमन भाइको घर हुँदै हामी यसरी जाँदैछौँ गाइज। हजुर कान्छीमाया हजुरआमाको घर पनि कट्यो। त्यसपछि हामी अलिकति अगाडि पुग्छौँ। त्यसपछि एउटा यहाँ सानो खोला छ, टर्निङ छ गाइज। यहाँ एकदम स्लोमा आउनु जानुपर्छ है गाइज। फेरि यहाँ त चिप्ल्यो भने त्यो कुनातिर पुग्छ कि खोल्सातिर पुग्छ। हामी अलिकति उकालो छ गाइज, यहाँ चाहिँ फेरि हामी यसरी उकालो जाँदैछौँ। हेर्नु सक्नुहुन्छ, मेरो भिडियोलाई माया गर्न सक्नुहुन्छ, माया गरिदिनु होला, लाइक सेयर, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला सिपिजी भ्लगलाई है गाइज। हजुरहरूको माया पायो भने म पनि धेरै आभारी हुने थिएँ होला भन्ने आशा गरेको छु गाइज। यसरी हुँदै हामी यही अफरोड हुँदै हाम्रो यहाँ पनि एउटा खोला, सानो खोला आइपुग्छ गाइज। यहाँ त लास्ट चिप्लो चाहिँ यहाँ एउटा कुरा चाहिँ रहस्य छ, एउटा बिचरा राधिका र राधिकाको छोरो थुप्तेनलाई बोकेर म जाँदै थिएँ, त्यहाँ चिप्लेर लडेको थियौँ। अङ्कलको घर हो यो चाहिँ गाइज होइन। यो चाहिँ ठुलो सती साल भन्छ है गाइज यसलाई चाहिँ। अफरोड हो। अब जाँदैछौँ, ठुलो सती सालमा पुगिसकेपछि गाइज। यहाँदेखि त्यो परदेखि तल यता दायाँ लाग्यो भने हाम्रो वीरबहादुर ठुलो घर पुग्छ, बायाँ लाग्यो भने हाम्रो उकालो लाग्छ। अनि हाम्रो यो चाहिँ आप्पानी जाने बाटो है गाइज। धेरै नै अफरोड छ हाम्रो गाउँमा गाइज। यसपालि झन् पानी परेको परेछ, पानी परेर अलि मिलाएको माटो पनि सबै पानीले बगाइदिएर गाइज यस्तो छ बाटोको हालत चाहिँ यस्तो छ गाइज होइन। अब हामी त यही ठाउँमा जन्मेको, यही बाटोमा हुर्केको, सायद त्यही भएर पनि होला राइड गर्नु पनि सजिलो लाग्छ। तराईमा राइड गर्ने मान्छेलाई त धेरै गाह्रो हुन्छ यो ठाउँमा फर्स्ट टाइम आउन पऱ्यो भने है गाइज। हामीलाई चाहिँ इजी लाग्छ गाइज होइन। त्यही बाटो आज पनि त्यही बाटो हाम्रो आप्पानी देख्न सकिन्छ है गाइज। यहाँबाट चाहिँ फुल आप्पानी होइन। यहाँ पनि बाटो अफरोड नै हो गाइज। आप्पानी नपुगिन्जेलसम्म चाहिँ अफरोड एकदम नै अफरोड गाइज। नेक्स्ट भिडियो यसरी थर्ड भिडियो होला सायद, यही बाटोमा मैले भिडियो बनाउँदै गरेको छु गाइज। हजुरहरूको माया खोजिराखेको छु गाइज, धेरै माया गरिदिनु होला, धेरै सपोर्ट गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूको साथी जसलाई देखे पनि मेरो च्यानललाई सब्सक्राइब गराइदिनु होला गाइज, प्लिज गाइज, सिपिजी भ्लगलाई है गाइज। सानो युट्युबर हाम्रो भनौरा जाने रोड हो यो चेपाङ राजमार्ग। चेपाङ राजमार्गमा हामी यसरी हिँड्दै गर्छौँ, आउँदै गर्छौँ, जाँदै गर्छौँ होइन। चेपाङ राजमार्गले छिटोभन्दा छिटो चाहिँ यो बाटो एकदम बनाइदिएको भए धेरै राम्रो हुन्थ्यो होला। यतिसम्म त थिएछ, त्योभन्दा माथि हामी गयौँ भने अफरोड भेटिन्छ गाइज। मलेखु पुग्ने रोड भनेर चेपाङ राजमार्ग भनेर नाम दिएको छ, तर नाम दिएको अनुसारले काम छिटो भएको छैन गाइज होइन। हामी भनौरा आउँदैछौँ गाइज, जाँदैछौँ है। हेर्न सक्नुहुन्छ हाम्रो चेपाङ राजमार्गमा कति राम्रो छ बाटो भनेर।
कुनै ठाउँमा त राम्रै, कुनै ठाउँमा नराम्रो होइन। यो भालपानी कालोपानी पनि सकिन लागिसक्यो गाइस यो पनि होइन। कालोपानी सकिन लाग्यो। त्यसपछि हाम्रो एउटा सानो खोल्सा पुग्छ यहाँ योभन्दा अगाडि। त्यसपछि फेरि घुम्ती टर्निङ हुँदै हामी फेरि त्यहाँ बान्जे डाँडामा आइपुग्यो हामी गाइस है। हेर्न सक्नुहुन्छ भाइरल रोड हो यो चाहिँ हाम्रो राप्ती 11को है गाइस। हजुरहरू पनि आउन सक्नुहुन्छ यहाँ भाइरल रोडमा आएर इन्जोय गर्न सक्नुहुन्छ। भिडियो चाहिँ एकदम लामो छ गाइस, भिडियो चाहिँ हेरिदिनु होला, वाच गरिदिनु होला, वाच टाइम फुल गरिदिनु होला गाइस होइन। हाम्रो यो राप्ती 11को बाटो हाम्रो चितवन भण्डारामा पुग्नको लागि बनाएको बाटो हो यो गाइस। यो माथिबाट चाहिँ मलेखुमा जोड्ने, धादिङमा जोड्ने भन्ने बनाएको बाटो गाइस होइन। हजुरहरू पनि यो बाटो आउनु होला, इन्जोय गर्नु होला होइन। हरियाली जङ्गल पुग्यो गाइस होइन। मडल ब्रिज पुगिसकेपछि हामी फेरि दुम्रीखाँडीको उकालोतिर लाग्यौँ। धेरै। ओके गाइस, अलिकता रोकेँ म, केही छैन। यो र दुम्रीखाँडीको बाटो गाइस, हामी यसरी जान्छौँ। भाइहरू देख्नुहुन्छ सिसामा, लुकिङ ग्लासमा होइन, मेरोमा भाइ फ्यान चलाउँदै बसिरहेको छ भाइ। यहाँ चाहिँ एउटा टिप्पर चाहिँ यहाँ टायर पङ्चर भएको रहेछ गाइस, माल लिइरहेको थियो क्या पत्र होइन। सरर हुँदै चितवन गयौँ। जहाँ चितवन त चितवन हो, तर अब तराईको बजार भनेको त भण्डारा हो नि त हाम्रो त होइन। भण्डारा गाइस, हामी दुई दाजुभाइ चाहिँ हामी बिहा भाइ सालो होइन, यसरी जाँदै गाइस होइन। चारदोबाटो पुग्न लाग्यो गाइस। त्यसपछि हामी ओह्रालो लाग्न थाल्यौँ। हुँदा हुँदा यसरी ओह्रालो लाग्न थालिसकेपछि हामी बिस्तारै हावा खाँदै सरर जाँदैछौँ गाइस। प्लिज गाइस, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, युट्युब च्यानललाई। सिपिजी भ्लग -7865मा सर्च गर्नुहोला, राइटिङ गरेर सर्च गर्नुहोस् अनि सिपिजी भ्लग देख्न सक्नुहुन्छ हजुरहरूको हातको मोबाइलमा है गाइस। Please support me. हजुरहरूले सपोर्ट गरे पो मैले पनि त राम्रो राम्रो भिडियोहरू गर्न पाउँछु, कन्टेन्ट गर्न पाउँछु होला सायद। आफ्नो आफूसँग त कुनै कुरा होइन। कति राम्रो छ कि कति नेचुरल हेर्न सक्नुहुन्छ। वाउ, दामी दामी गाइस, दामी हरियाली। फाइनल्ली चौकी डाँडा आइपुगेको गाइस, चौकी डाँडा आइपुग्यो गाइस। त्यसपछि हामी चौकी डाँडाबाट सरर अगाडि बढ्यौँ। चौकी डाँडा हुँदै तितुङको पसल होइन। चौकी डाँडा पनि सकिन लागिसक्यो गाइस। अब यहाँबाट चाहिँ हामी भण्डारा चाहिँ पुग्नै लाग्यो गाइस। अब धेरै छैन भण्डारा पुग्न लागि गाइस। यसरी बढ्दै बढ्दै बोल्दै बोल्दै सब भाइसँग बोल्दै भाइ पालेर बसेर बोलिरहेको छ फ्यान समाएर। अब धेरै समय छैन, धेरै भण्डारा पुग्न यो मेरो फ्यान बनाउनको लागि चाहिँ हामी भण्डारा जाँदै। त्यही हो ल, सरकारी हेल्थ पोस्ट चाहिँ हाम्रो यहाँको चाहिँ पुग्यो गाइस हाम्रो भण्डारा।
साहुजी चाहिँ ओर्लिम त लौ। साउन दिदी, फ्यान बनाउँछ है? अस्ति मैले सोधेको थिएँ कि दाइलाई, लिएर आउनु भन्नुभएको थियो। त्यो बटन बिग्रिएको क्या, त्यो तिनटै बटन पुरा भुराहरूले खेलाएर पुरै बिगार। अब भित्र नै बिग्रियो हो कि के हो? छोडिदिउँ है। कति लाग्ला खर्च?
खोइ अब त्यसको के के बिग्रिया हो हेर्नुपर्छ खोलेर।
त्यही बटन दबाउने भित्र बिग्रियो होला, अरू त के। चल्न त चलिरह, अब त्यो लक लाग्दैन कि, त्यो सायद भित्रकै त्यो के लकहरू बिग्रियो होला। छोडिदिन्छु है, त्यसो भए भोलि आउँछु है। हस्, बनाएर राखिदिनु, अब भोलि नै कुरा गरौँ न नि त। जाउँ भाइ, अब के गर्नु? चढ।